आजसम्म तिमीले म्युइङको बारेमा राम्रो राम्रो कुरा मात्र सुनेका होला, but what if I tell you, तिमीले यही म्युइङ गर्दा केही यस्तो मिस्टेक्सहरू गर्छौ जसले गर्दा तिम्रो जलाइन सार्प हुन त कहाँ कहाँ, उल्टै तिम्रो फेसियल एस्थेटिकै बिग्रिन्छ। आज हामी यस्तै तीनवटा म्युइङ मिस्टेकको बारेमा कुरा गर्छौँ जसले गर्दा तिम्रो फेसियल एस्थेटिक्स कम्प्लिटली डिस्ट्रोय हुन सक्छ। सो त्यो म्युइङ मिस्टेक्सहरू के के हुन् त? Let's find it out. Mistake number 1, thinking mewing is an exercise. यो मिस्टेक तिमीलाई कमन नलागेको हुनसक्छ, तर यो मिस्टेक एकदमै कमन छ क्या। धेरै मान्छेले सोधिरहेको हुन्छन् कि म्युइङ कति मिनट गर्नुपर्छ, दिनमा कतिचोटि गर्नुपर्छ, होइन, मतलब दिनमा कुन टाइममा गर्दा राम्रो हुन्छ, यताउता सब सोधिरहेको हुन्छन् कि। तर म्युइङ भनेको कुनै एक्सर्साइजै होइन। म्युइङ भनेको तिमीलाई 24 घन्टै गर्नुपर्छ। म्युइङ भनेको ढाड सिधा राख्ने जस्तै हो क्या, यस्तै ढाड सिधा राख्यो नि होइन, अब काम परेको बेला लेख्ने बेला यसरी कुप्रो पार्यो होइन, काम परेको बेला मुख खोल्यो, मतलब बोल्ने बेला हुन्छ नि यताउता गरेर ए मुख खोल्यो कि नै। तर जब काम भ्याइन्छ नि, जब तिमी नर्मल पोजिसनमा हुन्छौ नि, तिम्रो नर्मल पोजिसन कस्तो हुनु पर्यो, डिफल्ट मोड, तिम्रो जलाइनको डिफल्ट पोजिसन भनेको म्युइङ हो क्या। जसरी तिम्रो ढाडको डिफल्ट पोजिसन भनेको यस्तो हो नि, त्यस्तै गरी तिम्रो जलाइनको डिफल्ट पोजिसन भनेको चाहिँ म्युइङ हो। त्यही भएर तिमीले देखिरहेको होला धेरै मान्छेहरूलाई म्युइङको बारेमा थाहा पनि छैन, त्यही पनि तिनीहरूको जलाइन एकदमै दामी छ। हामीलाई म्युइङको बारेमा थाहा छ, त्यही पनि हामीभन्दा डेन्जर डेन्जर जलाइन भएका मान्छेहरू छन् जसलाई म्युइङको बारेमा थाहा पनि छैन। यो कसरी पोसिबल हुनसक्छ त? It is because mewing भनेको एउटा नेचुरल पोजिसन हो। कोही मान्छेले नेचुरली नै म्युइङ गर्ने हुन्छन्, कोही मान्छेले चाहिँ ब्याड हेबिट्सले गर्दा त्यो म्युइङ बिगारेका हुन्छन्। हाम्रो आफ्नो जस्तै कोही मान्छेको ढाड सिधा हुन्छ पहिले, कोही मान्छेले चाहिँ अब गेम खेलेर के के गरेर ढाड हल्का कुप्रो पारेका हुन्छन् होइन। म्युइङ भनेको एउटा पोस्चर हो, तिमीले चाहिँ पोस्चर जसरी ट्रिट गर्नुपर्छ। म्युइङ भनेको कुनै एक्सर्साइज होइन, म्युइङ भनेको तिमीलाई 24 घन्टै गर्नुपर्छ। यदि तिमीलाई म्युइङ कसरी गर्ने भन्ने थाहा छैन भनेपछि म डिस्क्रिप्सन वा पिन्ड कमेन्टमा मेरो एउटा भिडियो हालिदिन्छु, यो मैले योभन्दा अगाडि बनाएको थिएँ how to do mewing भनेर, तिमीले त्यो भिडियो चेकआउट गर्न सक्छौ र त्यहाँबाट तिमीले म्युइङको बारेमा थाहा पाउन सक्छौ। यदि तिमीलाई अझै एडभान्स जान छ भने तिमीले डक्टर माइक म्युको भिडियो हेर्न सक्छौ। Mistake number 2, touching front teeth. तिमीले म्युइङ गर्दा कहिले पनि आफ्नो फ्रन्ट टिथलाई छुन हुन्न। जब तिमीले आफ्नो जिब्रोले फ्रन्ट टिथलाई छुन्छौ नि, तिम्रो फ्रन्ट टिथ अगाडि बढ्न थाल्छ र यो फ्रन्ट टिथ अगाडि बढ्नु भनेको फेसियल एस्थेटिक्सको लागि एकदमै नराम्रो कुरा हो। तिम्रो फ्रन्ट टिथ अगाडि बढ्यो भने तिम्रो फ्रन्ट टिथ खरायो जस्तो हुन्छ र यही दाँतले पछि तिमीलाई म्युइङ गर्न पनि अप्ठ्यारो पार्न सक्छ। जस्तै दाँत यसरी फ्यात्त अगाडि आयो भने तिम्रो लिप्स क्लोज गर्न नि गाह्रो हुन्छ, तिमी पछि माउथ ब्रेदर बन्न सक्छौ। यो भनेको एकदमै डेन्जरस चिज हो, यसलाई गर्दै नगर। र तिमीले यसलाई सल्भ गर्नको लागि ब्रेसेस लगाउनु पर्छ। ब्रेसेस भनेको एकदमै महँगो पर्छ हेर, 50-60 हजार हो कि 90 हजार, कसैको त 1 लाखभन्दा पनि बढी जान्छ यो ब्रेसेस लगाउनको लागि। त्यही भएर त्यो ब्रेसेस लगाउन पर्ने काम चाहिँ नगर। यो फ्रन्ट टिथलाई जिब्रोले छुँदै नछु। कहाँनिर छुनु भनेको च भन्ने बेला जहाँनिर आवाज आउँछ नि च भन्ने, जस्तै हाम्रो यहाँ एउटा प्वाल जस्तो हुन्छ, त्योभन्दा अगाडि एउटा यस्तो हम्प जस्तो हुन्छ क्या, त्योभन्दा अलि पछाडि जस्तै यहाँ हेर नि, दाँतभन्दा पछाडि एउटा यस्तो हल्का हम्प जस्तो हुन्छ नि, एउटा यस्तो दाँत पछि ठ्याक्क पछि हल्का हल्का उठे जस्तो पार्ट हुन्छ नि, त्यसको पछाडि छुने हो कि। ए च भन्ने बेला कहाँनिर छुन्छौ? च च च त्यहाँनिर छुने हो। तिमीले मेरो पहिलाको भिडियो हेऱ्यौ भने तिमीले म्युइङको बारेमा बुझ्छौ क्या। युट्युबमा म्युइङ नेपाल भनेर सर्च गर, मेरो भिडियो आइहाल्छ क्या। Mistake number 3, hard mewing instead of sucking. यो मिस्टेक पनि धेरै मान्छेले गर्छन्। फेरि मैले पनि यही मिस्टेक गर्थेँ सुरु सुरुमा। जब मलाई म्युइङको बारेमा थाहा भयो, मैले चाहिँ यस्तो गरेर गरेर पुरै दाब्न खोज्थेँ कि यसलाई, मेरो त्यो माथिको प्यालेटलाई पुरै दाबेर माथि माथि पुऱ्याउन खोज्थेँ क्या। But that is the wrong way of mewing. Mewing गर्ने भनेको यसरी हार्ड म्युइङ गर्ने होइन कि, यसरी दाबेर गरेर गर्ने होइन कि, सिम्पल भएभरको थुक निल्दिने अनि यहाँनिरको पोजिसनमा राख्ने। तिमीले यदि दाबेर हार्ड म्युइङ गर्न थाल्यौ भने तिम्रो जिब्रो एकछिनपछि थाक्छ र फेरि ब्याड पोस्चरमा आउँछ। त्यो गल्ती चाहिँ नगर। तिमीले के गर्ने भनेपछि जिब्रो त्यही यहाँनिर चवाला पोजिसनमा ल्याउने, यहाँनिर त्यो हम्पको हल्का पछाडि, त्यसपछि भएभरको थुक निल्दिने। त्यसमा एक्सप्रेसन चाहिँ नबनाऊ। योभन्दा अगाडिको भिडियोमा मैले एक्सप्रेसन गरेर गरेर थिएँ, त्यो चाहिँ ब्याड हो अरे। This is the correct way of mewing. Mewing गर्ने भनेको यस्तै भएभरको दम लाएर गरेर गर्ने होइन कि, म्युइङ गर्ने भनेको राख्ने, थुक निल्ने। 3-4 लट थुक निल्यो भने तिम्रो म्युइङ भइहाल्छ, तिम्रो अटोमेटिक जिब्रो आफ्नो पोजिसनमा आउँछ। सो अब हामीले म्युइङको केही मिस्टेकहरूको बारेमा कुरा गरेर पनि भ्यायौँ। यदि तिमीलाई म्युइङ रिलेटेड अरू कुरा जान्न मन छ भने let me know in the comments. मेरो पनि एकदम सेक्सी जलाइन त छैन, तर म रिसर्च चाहिँ गर्न सक्छु नि त। म आफूले क्रेडिबिलिटी नबोके पनि रिसर्च गर्न सक्छु। नत्र तिमीलाई यदि म्युइङको बारेमा अझै एक्स्ट्रा जान्न छ भने तिमीले माइक म्यु भन्ने एउटा डक्टर छ, त्यसको भिडियो हेरे हुन्छ। माइक म्यु भनेर युट्युबमा सर्च गर, तिमीले म्युइङको बारेमा धेरै कुरा सिक्छौ। ओके, आजको लागि यति नै। अब अर्को भिडियो नआउँदासम्म don't limit your challenge, challenge your limits.